खासै मेरो आउने आय स्रोत कतैबाट पनि छैन। यही माछा मारेर केटाकेटी पढाउने लेखाउने स्कुलमा यही।
Hello, welcome back to my GDC YouTube channel. आज मैले तपाईहरुको माझ फेरि पनि नयाँ भिडियो ल्याएर आएको छु। भिडियो चाहिँ सदाको भन्दा फरक छ अलिकति। यो भेरी नदीमा आज माछा मार्ने र माछा खाने टाइपको भिडियो छ। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला।
बुढा भाइ हुनुहुन्छ।
दर्शकवृन्द, आज म भेरी नदीमा नुहाउने क्रममा दुई चारजना यहाँ साथीहरूलाई मैले भेट्न पुगेँ र उहाँहरू माछा मार्नु हुँदो रहेछ र उहाँहरूसँग मैले केही कति माछा मार्नुहुन्छ, किन माछा मार्नुभयो भन्ने कुराहरू मलाई जिज्ञासा चासो लागेको हुनाले म उहाँहरूसँग दुई चार शब्दहरू राख्न पुगेको छु। सुनौ है त के भन्नुहुन्छ। सर, तपाईँले माछा मार्न लागेको देखेँ मैले हजुरलाई। अब मैले एकदम जिज्ञासा लाग्यो हेर्दाखेरि हजुर चाहिँ यङ जवान हुनुहुन्छ होइन? अनि हजुरको घर चाहिँ कहाँ हो सर?
कालेगाउँ पाल्तिर हो मेरो घर। म यतै बिहान बेलुकीतिर माछा मार्ने काम गर्छु।
अनि हजुरले यो माछा मार्नुहुन्छ, हजुरको कतिजना टिम छ सर?
हाम्रो 6-7जना टिमहरू छ। अघि त्यसरी देख्नुभयो, त्यसलाई चाहिँ हामीले माछा त्यसरी मार्छौँ ट्युबमा पारी गएर, अनि आधा टोली यहाँ बस्छ, आधा टोली उतातिर, एउटा टोली पारी गएर आरिपारी समाएर त्यसरी हाल्ने ऊ हुन्छ हाम्रो।
अनि यो माछाहरू मार्नुहुन्छ हजुरले, यो माछाहरू आफू आफूले मारे अनुसार घरमा लैजानुहुन्छ कि तपाईँहरूले मारे बापत बेलुका बाँड्ने गर्नुहुन्छ कि के गर्नुहुन्छ?
यो हाम्रो सरालमा के हुन्छ भने चाहिँ जति माछा मर्छ हाम्रो जति टिमहरू छ त्यति टिम हामी भाग लाउने काम गर्छौँ।
अनि घरमै खाने गर्नुहुन्छ कि हजुरले बेच्ने पनि गर्नुहुन्छ?
यस्तो हुन्छ, बढी नै भएपछि हामी बेच्ने काम गर्छौँ। अब कम भएपछि आउने पाहुनाहरू हुन्छ, उहाँहरूलाई सहयोग गर्ने पनि एउटा यो चाहिँ तरकारी हुने भयो माछाको, त्यही हो।
जे होस् हजुर चाहिँ अहिले यो साथीहरू सबै टिम मिलेर माछाहरू चाहिँ मार्ने अनि त्यसपछि बेलुका भाग बाँड्ने काम चाहिँ गर्नुहुन्छ होइन?
धेरै भएपछि अब बाँड्ने काम भयो, थोरै भएपछि ठिकै छ त, दुःख छ एउटाले गरे भन्ने उसलाई दिने कुरा पनि रहने भयो नि त, त्यस्तो हुन्छ हाम्रो।
अनि यो हजुरले माछा मार्नुपर्ने यहाँ खास कारण एउटा बाध्यता हो कि अब दैनिक रूपमा हजुरले मार्छु भन्नुभयो, बाध्यता हो कि हजुरहरूले यसरी चाहिँ पैसा एक्स्ट्रा समय कमाउँ र हजुरको एक्स्ट्रा आय स्रोत के छ नि सर?
खासै मेरो आउने आय स्रोत कतैबाट पनि छैन। यही माछा मारेर केटाकेटी पढाउने लेखाउने स्कुलमा यही माछा मारेर ऊ हुन्छ। अब जामने कता जाने उ गर्ने यताउति सबै हरेक कुराहरू बजार पनि नजिक भयो होइन। अब 700-800 रुपियाँ किलो यहीँ घरैबाट, यहीँ हामी माछा मार्ने ठाउँबाट नै लिन्छन् बजारका मान्छेहरूले।
अनि हजुरले माछा मारेर जस्तो मन्थली कति जति आम्दानी गर्नुहुन्छ र यही माछाबाट नै हजुरले आफ्नो घर परिवारलाई पाल्नुहुन्छ?
त्यो हाम्रो सम्भावना हुन्न सर, कहिले थोरै पनि पर्छ कहिले धेरै नै पर्छ, त्यो कुनै पनि सम्भावना हुन्न होइन। धेरै परेवाला लब महिनाको 800ले पनि केही नभने 15,000 16,000 जति हुन्छ सर।
जसो जनतन गरेर हजुरको परिवार कतिजना हुनुहुन्छ?
हामी परिवार 4जना, एउटा छोरा एउटा छोरी, एउटा फ्यामिली भइहाल्यो, म भइहाल्यो।
चारजनाको ज्यानलाई हजुरले चाहिँ जनतन गरेर जे होस् माछा मार्ने, अब घर नजिकै खोला भएको कारणले गर्दा माछा मार्ने, त्यसरी नै गुजारा चलाउने काम गर्नुभएको छ।
यसो टाइम पास गरिरहेको छु भनौँ, गुजारा नै गरिरहेको छु भनौँ बिहान बेलुका।
त्यही त, अब धन्यवाद हजुरलाई चाहिँ। अब दुई चार शब्दहरू हजुरले भनिदिनु भयो, माछा मारेर गुजारा चलाउँछु भन्दा मलाई पनि साह्रै एकदम भित्रैदेखि कम छ होइन सर? अब रोजगार भएको भए यसरी माछामा भर पर्नु पर्थेन होइन?
हो सर, अब धन्यवाद तपाईँहरूलाई पनि दुई कुरा राख्न मैले पाउँदा तपाईँलाई मुरी मुरी धन्यवाद।
ल सो गाइज, अब उहाँसँग एकजना माछा मार्ने सरसँग मैले उहाँहरू चार पाँचजना यसरी खोलामा माछा मारेको देखेर, यो भेरी नदीमा माछा मारेको देखेर मैले उहाँसँग दुई चार शब्दहरू राखेँ। उहाँले हामी यसरी नै खोला नजिक भएको कारणले गर्दा हामीसँग रोजगार छैन, केही छैन, हामी यसरी नै घर खर्च चलाउँछौँ, अब बाध्यता छ भन्ने कुरा गर्नुभयो। अब मलाई पनि एकदम दुःख लाग्यो। अब यसरी अब सधैँको दिन एउटै हुँदैन होइन, यसरी माछा मार्न आउनु हुँदो रहेछ। र दर्शकहरूले पनि यदि आउनुहुन्छ भने यो जाजरकोटको कालेगाउँ र रुकुमको बिचमा माछाहरू पर्याप्त मात्रामा पाउँछ र कहिले काहीँ यो जाजरकोटदेखि रिम्ना उता डोल्पा जाने क्रममा यो बिच बाटोमा पर्छ र यहाँ बसेर हजुरहरूले माछाहरू खाएर यहाँको माछा भेरी नदीको मिठो माछाहरूलाई खाएर पनि अनुभव लिन सक्नुहुनेछ। ल अन्त्यमा मैले उहाँ सरलाई अब दुई चार कुराहरू सोधिसकेपछि यहाँ माछा मारेर राख्नु हुँदो रहेछ, दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ हजुरले?
धन्यवाद तपाईँलाई। हाम्रो कालीगाउँ खोलामा भेरी नदी नजिक छ, आउनुहोस्, भिजिट गर्नुहोस् एकचोटि। यो चाहिँ खोलाको माछा टेस्ट अथवा चाखेर जानुहोस्, पाउँछ, आउनुहोस्, भिजिट गर्नुहोस्,
चाखेर जानुहोस्, खाएर जानुहोस्, बस्नुहोस् भन्ने चाहनुहुन्छ होइन?
चाखेर जानुहोस्, खाएर जानुहोस्, बस्नुहोस्। म त्यही चाहन्छु सर।
हवस्, धन्यवाद सर।
Thank you.
जे होस् भेरी नदीको जो माछाहरू मारेर आफूले पनि गुजारा गर्ने होइन, यसरी अब दर्शकहरूलाई पनि खुवाउने, जे होस् ठिक छ।
हजुर।
यो पनि एउटा अवसरको विषय लिनुपर्छ होइन।